हो।
सुखदेवजी महाराजको राजाले यसरी पूजन दण्डवत प्रणाम आदि गरिसकेपछि सुखदेव स्वामी जसरी वनबाट आउनुभएको थियो त्यसै गरी वनतर्फ जानुभयो।
जय हो।
राजा परीक्षित एकाग्र चित्त गरेर भगवानका श्री चरणकमलमा मन लगाएर बस्नुभएको थियो। श्रृङ्ग ऋषिका श्रापका प्रेरणाले तक्षक नाम गरेको नाग ब्राह्मणको वेश धारण गरेर आउँदै थिए। बाटामा एकजना ब्राह्मण भेटिनुभयो। तपाईँ को हो, कहाँ हिँड्नुभएको भनेर तक्षकले सोधे। ब्राह्मण वेशधारी तक्षकले। ब्राह्मणले भन्नुभयो, मेरो नाम कश्यप ब्राह्मण हो। राजा परीक्षितले तक्षक नागले डस्छ अरे, म बचाउन हिँडेको भने। तक्षक त मै हुँ भने तिनले। मैले डसेको व्यक्ति तपाईँ सक्नुहुन्छ बचाउन? अँ, सक्छु। यिनले एउटा हरियो रुखलाई डसे, तुरुन्तै तक्षकले सुकाइदिए, सेउलो बनाइदिए। ब्राह्मणले वेद मन्त्र पढेर जल छर्किएर जस्ताको तस्तै बनाए, उत्तिखेर हरियो। तक्षकले भने, ब्राह्मण देव, कृपया मेरो कार्यमा बाधा नपुर्याउनुहोस्, म श्रापले प्रेरित भएको छु, मैले राजालाई डस्नै पर्नेछ आज भनेर प्रेरणा गरे। भने भन्दा म त्यत्रो चक्रवर्ती राजा भक्तलाई बचाउन छोडेर त एउटा सापाले भनेको मानेर फर्क्यौँ त म भने कश्यपले, म तपाईँलाई मणि दिन्छु, राजाले पनि त धन देलान् कि, त्यही लोभले त होला नि भन्दा होइन, भगवान्को परम भक्तले बचाउँदा मेरो ठुलो कल्याण हुन्छ भनेपछि तपाईँ त्रिकालदर्शी हुनुहुन्छ, ध्यान दृष्टिले हेर्नुहोस् त राजाको आयु कति छ भनेर सोधे तक्षकले। कश्यपले ध्यान दृष्टिले हेर्दा राजाको आयु सकिएको रहेछ। आयु सकिएकाले बचाउन सकिँदैन, जसको आयु छ त्यसलाई मात्रै बचाउन सकिन्छ। तब कश्यप फर्किन लाग्दा तक्षकले मणिदिएर सम्मान गरेर बिदा गरे। तक्षक ब्राह्मणकै वेशमा आए। यसै गरी ऋषिहरू हजारौँ बस्नु भएको छ नि गङ्गा किनारमा बस्नु भएको छ। बसे अनि यसो मौका हेरे, यी नागहरू चाहिँ देवताको जात हो, यिनीहरूको किराको जात होइन नागको। र यिनले मौका पारेर त्यो यिनीहरू रूप बदल्न सक्छन्। त्यो ब्राह्मणको वेश छोडेर किरो भए, किरो भएर एउटा फुलभित्र लुके। कसैले फुल ल्याएको थियो राजालाई पूजा गर्न, अनि त्यो फुल राजालाई ठ्याक्क शिरमा चढाइदियो कसैले। अब शिरमा पुग्यो नि तक्षक। जब घडी आइपुग्यो, ठिक्क मुहूर्त आइपुग्यो, मुहूर्त आएपछि सर्प प्रकट भएर सललललल घुमेर ठ्याक्कै राजालाई डसे। डस्ने बित्तिकै राजाको आत्मा चाहिँ सरक्क निक्लियो। दिव्य विमान आयो माथिबाट, देवताको रूप धारण गरे, पार्षदको रूप, विमानमा बसे। यता पञ्चभौतिक शरीर चाहिँ त्यो विषले जलाएर दन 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 आगो भएर खरानी भयो। भक्तवत्सल भगवानको भागवत भगवानको राजर्षि परीक्षित महाराजको सुखदेवजी महाराजको दुईजना ब्राह्मणको प्रतिज्ञा थियो।
जय हो। जय होस्। जय होस्। जय होस्।
हेर्नुहोस्, एउटा श्रृङ्गी आजका 7 दिनमा तँलाई तक्षले डसेर मर्ने नै छस् भनेर श्राप थियो। सर्पले डसेको व्यक्तिको दुर्गति हुन्छ। फेरि नारायण बलि भएन, राम्रो क्रियाकाज भएन, पुण्यकर्म भएन भने दुर्गति हुन्छ। त्यस कारणले सर्पले डसोस् भनेको थियो। तर उहाँले महाराज निर्णय गरी लिए। यहाँ देवी भागवतको परीक्षित र श्रीमद् भागवत परीक्षितमा फरक छ है। देवी भागवतको परीक्षितले चाहिँ के गर्छन् भने यही कथा छ, ठ्याक्कै यस्तै कथा छ। तक्षक आउँछन् भनेपछि लो सारा वरिपरि डन्डा लिएर बस, जहाँ सर्प आउँछ ती मार्नुपर्छ भनेर 3-5 तला माथि गएर बसे, घरका माथि तलामा काँडा आउँदो सर्प भनेर उनले एकदमसँगले तयार भएर बसे। अनि यही किसिमले तक्षक आयो। उहाँ जुन अहिले जुन प्रकार प्रकार वर्णन गरियो, फुलमा किरो भएर आयो, कसले थाहा पाउने र? आखिर मौकामा डसे, परिष्कृत दुर्गति, त्यो देवभागवतको परीक्षित दुर्गति भयो। अनि वैशम्पायन ऋषिबाट महाभारत सुनेर उनको नरकबाट मुक्ति भएको कथा महामा छ देवभागवतमा। तर भागवतको परीक्षित के गर्छन्? उनले ब्राह्मणको श्राप व्यर्थ हुँदैन भनेर सहस्र उत्तिखेरै स्वीकार गरे। राजगद्दी त्यागेर छोरालाई राज्य दिएर गएर गङ्गाजी किनारा बसेर मलाई 7 दिनमा डस्छ नै, मैले के गर्नुपर्छ मुक्तिका लागि भनेर सोद्धा सुखदेवले भागवत सुन्नुपर्छ, भगवानको चरित्र सुन्नुपर्छ, अनि जसरी मृत्यु भए पनि मुक्ति हुन्छ भनेर उहाँलाई एकदम भागवतको कथा धारा प्रवाह। राजाले त पानी पनि नपिइकन सुने, किनभने लेखा छ दशौं स्कन्धमा विबन्धम त्यक्तो दमैवादते नैसाते दुस्साक्षुन्माम त्यक्तो दमैवादते। मैले पानी पनि त्याग गरेर बसेको हुँदा पनि मलाई भोक लागेको छैन, किनभने हजुरका मुखबाट भागवत कथा अमृत सुनिराखेको छु भनेर परीक्षितले भनेका छन्। त्यसरी सुनेर सरासर आत्माले मुक्तिगति भगवतधाम गयो पार्षद भएर। भौतिक शरीर दुइटैको वचन सत्य भयो। हेर्नुहोस्, परीक्षितको सुखदेवको वचन नै सत्य भयो, आत्माले मुक्ति गराइदिनु भयो। श्रृङ्गीको वचन नै सत्य भयो, शरीरलाई खरानी बनाइदिनु भयो। ल हेर्नुहोस्, दुई आत्मा दुइटैको काम भयो नि। त्यसो हुनाले यो भगवानको शरणागति, भगवानको भक्ति, भगवानको भक्तिमा त्यति ठुलो शक्ति रहेछ। सर्पले डसेर मरेर दुर्गति हुन्छ भनेको व्यक्ति मुक्त भएर गए। यता यहाँ वेदका शाखा प्रशाखाको वर्णन छ। वैशम्पायन यजुर्वेद आचार्य हुनुभयो, यिनका शरीर चरकाधोरी भए, याज्ञवल्क्य भए। एकपल्ट गुरुको तिरस्कार गरे, शिष्यको गुरुभाइको तिरस्कार गरे, या वैशम्पायनले त्यागिदिनु भयो। सूर्यसँग गएर उनले वेद पढेर विद्वान भए। उहाँकै विधानअनुसार हामी वेद पढ्ने, स्वाध्याय अनध्याय सारस्वत आदि पढ्छौँ। यहाँ पुराण पनि 18 पुराणको नाम छ। म द्वयम भ द्वयम चैव व्रत्रयम व चतुष्टयम अनाप लिङ्ग कुस्कानी पुराण त्रिषट्मतम। मका दुईटा पुराण, मत्स्य मार्कण्डेय, भका दुईटा भागवत भविष्य, ब्रका तीनटा ब्रह्म ब्रह्मवेद ब्रह्माण्ड, वका चारवटा वामन वाराह विष्णु वायु, अ अग्नि ना नारद प पद्म स्क स्कन्द लिङ्ग पुराण कूर्म पुराण, जम्मा 18 भन्ने बित्तिकै शौनकजीले भन्नुभयो, ओहो मार्कण्डेय त हाम्रा पूर्वज हो, उहाँले त 6 मन्वन्तर बाँच्नुभयो अरे, उहाँ भगवानको माया देख्नुभयो अरे, कसरी हो भनेर प्रश्न गर्दा यहाँ सुतजीले भन्नुभयो, मृकण्ड ऋषिका पुत्र मार्कण्डेय जन्मिए, 11 दिनका दिन सुतिका बनाएर हेर्न लाउँदा त यिनी त अल्पायु छन् भनिदिनु भयो ज्योतिषीले। उहाँले 8 वर्ष व्रतबन्ध गरेर गुरुका आश्रममा दिनु, त्रिकालदर्शी गुरुका आश्रममा उहाँले प्राणायाम विद्या सिद्ध गर्नुभएको थियो। यो मूलाधार चक्रदेखि लिएर प्राणलाई यहाँ राख्ने सिद्धि गर्नुभएको थियो। गुरुले त्रिकालदर्शी हुनुहुन्थ्यो, काल आउने कुरा जान्नुहुन्थ्यो। जब काल आउने बेला हुन्छ बाबु प्राण चढाउ भन्नुहुन्थ्यो। प्राणायाम सिकाउनु भयो उहाँलाई, प्राणलाई लगेर यहाँ राख्ने विधान। कालको अधिकार यहाँभन्दा उँभो हुँदैन। यो यहाँ एउटा खोबिल्डो छ नि, यहाँभन्दा उँभो अर्कै लोक मानिन्छ। हेर्नुहोस्, त्यसकारण हामीहरू शौच जाँदा ब्राह्मण क्षेत्रीले जनाइमाथि राख्छौँ, किन? अशुद्ध नहोस् भनेर। तुलसीको कण्ठी लाउने मान्छेले यो खोबेल्डाभन्दा मात्रै लाउनुपर्छ, विधानपूर्वक लाउँदा, नत्र अशुद्ध मानिन्छ। यहाँ यसको विधान छ। यहाँभन्दा शौच जाँदा हामीलाई गुरुकुलमा पढ्दा गुरुहरूले पनि के भन्नुहुन्थ्यो भने शौच जाँदा लाएको टोपी अशुद्ध हुँदैन, किनभने शौच जाँदा शिर ढाकेर जानुपर्छ, खुला शिर जान हुँदैन, त्यो अशुद्ध हुँदैन भन्नुहुन्थ्यो गुरुहरूले गुरुकुलमा पढ्दा। त्यसो हुनाले यो उसको ठुलो महत्त्व छ शिरको। र उहाँले मार्कण्डे सट्ट प्राण चढाउनुहुन्थ्यो, काल आउँदै प्राण चढाउनुहुन्थ्यो उहाँ। काल आयो छामछुम गरो छैन, नभए फर्केर जान्थ्यो। काल वञ्चित भए उहाँले तपस्या गर्दा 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 गर्नुभयो। उहाँले नरनारायण भगवानको दिव्य दर्शन पाउनुभयो। नरनारायण भगवानको भगवानको दिव्य दर्शन पाएपछि उहाँले पावन स्तुति गर्नुभयो।
जय होस्।
वरदान माग भएर भगवानले भन्दा उहाँले भन्नुभयो, हजुरको मायाले संसार मोहित छ अरे, त्यो मायाको रूप कस्तो छ, माया देख्न चाहन्छु भन्नुभयो। महात्माहरूको नि बडा विचित्रै छ। हेर्नुहोस्, सुखदेवजी माया देख्नुपर्छ भनेर 12 वर्ष गर्भमा लुक्नुभयो। मार्कण्डेय त्यति लामो बाँचेर के माग्नुहुन्छ? माया हेर्छु भन्नुहुन्छ। उहाँ पनि ब्रह्मर्षि हो, उहाँ पनि ब्रह्मर्षि हो, उहाँ पनि अज्ञानी होइन, उहाँ पनि अज्ञानी होइन। भगवानको जस्तै लीला महात्माको पनि हुँदो रहेछ, विचित्र। भगवान मुस्कुराएर माया देख्छौ भने गइबक्स्यो। अब कताबाट आउँछिन्, नाच्दै गाउँदै अथवा कस्तो भएर आउलिन् भन्दै विचार गर्नुभएको। 2-3 दिनमा माया त देख्नु भएन, पानी पो भरिएर आयो। समुद्रको जल भरिँदै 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 आएर आश्रम डुबाउन लाग्यो। लोटा डुबायो, लङ्गौटा डुबायो, कुटिया डुबायो, उतारो आफूलाई। लहरी चल्न थाले, भुमरी पर्न थाले, यहाँबाट उहाँ पछार्छ, उहाँबाट उहाँ पछार्छ, सुइँ समुद्रको तरङ्ग जस्ता यताबाट उता पछारिन्छ। कई समय हजारौँ वर्षको यात्रा भएपछि भुमरीबाट पातालमा पुग्नुभयो, फेरि माथि आउनुभयो। हे दैव कहाँ पुग्यो नि भनेर उहाँले भन्दा भन्दा एउटा उत्तरपट्टि बरका हाँगामा, बरका पातमा बालमुकुन्दको दर्शन पाउनुभयो, शयन गरेको। अब जानु पर्यो, छेउमा बोल्नु पर्यो भनेको बालमुकुन्दका सासबाट स्वाट्टै तानिएर भित्र पुग्नुभयो, त्यहाँ पनि ब्रह्माण्ड देख्नुभयो। त्यस्तै प्रलय, फेरि पछारिनु बाहिर, फेरि हजारौँ वर्ष हजारौँ वर्ष त्यसरी त्यो थपेडामा पर्नुभयो। अर्कापल्ट पर्दा त अब चाहिँ भगवान्लाई अर्कापल्ट दर्शन पाएँ भने चाहिँ म च्याप्पै समाउँछु भनेर भनेको नभन्दै पाउनुभयो है दर्शन बरका हाँगामा। अब चाहिँ पौडिँदै गएर म छ्याप्पै अँगालो मार्छु भन्नु भएर भगवान्का छेउमा गएर च्याप्प अँगालो मारेको त हात चाहिँ यसो भयो, पानी पनि छैन, बर पनि छैन, बालमुकुन्द हुनुहुन्न। त्यो बिहान लुगा सुकाएको लगौटी ती सुकिराखेको छ, कमण्डल दिन्छ, थर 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 काम छोटेको छ। त्यत्रो हजारौँ वर्षको यात्रा भयो, ती लुगा ती छन्। अब के हो के हो, विलक्षण भयो। एकपल्ट भगवान् कृष्ण र सुदामा पढ्दाखेरि क्या, सुदामाले भगवान्लाई साथी साथी नि त, हजुर त भगवान् अरे नि भन्यो। के भयो त भगवान् भए भन्यो। भगवान्को त माया हुन्छन् अरे नि, माया देखाइदिनु न भन्नुभयो। कहाँ यहाँ देखाउनुहुन्छ गुरुकुलमा, भोलि पर्सि उहीँ सुदामापुरीमा आएर देखाइदिउँला भनिबक्सा थियो। एक दिन भगवान् कृष्ण गइबक्स्यो, अनि बेलुका जानुभयो, सिधो पिठो के खानुभयो, बिहान समुद्र किनारमै छ नि त सुदामापुरी, नुहाउन दुवैजना जानुभयो। म पहिले नुहाएर भगवान्को कपडा सपडा धुनु पर्ला भएर स्वाट्ट सुदामा पस्नु भएको त लहरीले स्वाट्टै तानो, त्यो त लहरीले मजाले तान्छ नि त। ए मलाई लगो लगो भन्दा भन्दै त लगो, ए मलाई लगो भन्दैछन्, लगो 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 लगो। अचम्म पनि यस्तो अचम्म हुन्छ हेर्नु। द्वारकामा एकपल्ट सप्ताह भन्ने मौका परेको थियो। बेलुका जाँदा काहीँ कतै समुद्र देखिँदैन हेर्नुहोस्। केटाकेटी क्रिकेट खेल्छन्, ए भलिबल खेल्छन्, त्यो बगरमा सैकडौँ केटाकेटी हजारौँ केटाकेटी खेल्छन्। भोलिपल्ट बिहान जाँदा त त्यो पानी भरिवरिकन त्यो बाटो साटो माथि गोमती गङ्गा डुबाएर मन्दिरका तलतिरसम्म आइपुगेको हुन्छ समुद्र। भोलि अर्का दिन फेरि छ कि पानी भन्नु होइन, फेरि बेलुका कथा विश्राम गरेर डुल्न गयो नि, फेरि खेल्दैछन् केटाकेटी। विलक्षण हुन्छ समुद्र। अब फेरि त्यो ठाउँ अनुसार हुन्छ। जगन्नाथपुरीमा चाहिँ त्यसरी खाली गर्दैन, आउने जाने गरिरहन्छन्। द्वारकापुरीमा चाहिँ एक समय गएपछि 100-150 किलोमिटर गएको गए, आएपछि आएको आए, भरेको भरे। त्यसरी मलाई लगो भने सुदामाले, लु लगो भने आज लगो, भोलि लगो, पर्सि, 7 दिन 7 रात लगो। एउटा किनारमा बर्लङ्ग पछारिदियो, कसो लङ्गोटी चाहिँ खुस्किएन छ, जनेर लङ्गोटी रहेछन्, लागे पनि त्यति नै थियो, चोटै चोट। हे भगवान् कहाँ आइपुग्यो, के भयो नि दशा भन्दै रुँदै रुँदै किनार किनार गएको माथि जाँदा थुप्रो मान्छे बसेका, राजा हात्तीले चुन्दो रहेछ, माला लिएर हात्ती हिँड्दो रहेछ, माला लगाइदिन खोज्दा तर्किँदा रहेछन् मान्छे, मान्दा रहन्छन्। अब मान्छे बसे ठाउँ बस्ने त हो नि भनेर सुदामा टुप्लुक्क बसेको त हात्ती घुम्दै घुम्दै आएर खत्रक्क नै उहाँलाई पो माला लगाइदियो। महाराजको जय भने, कताबाट आए महाराज, को हो महाराज भने, आफूलाई महाराज भनेको रहेछ। ल आए पाल्की लिएर, जुरुक्क बोके, पाल्कीमा चढाएर लगिगए, दरबारमा लगे, दबाई मोलो गरे, लुगा सिलाए, लुगा लगाइदिए, ए भोजन गराउन थाले। बलियो हुँदै जानुभयो, राम्रै हुँदै जानुभयो, कायदा भयो। अब चल उता त्यस्तो भयो नि, यहाँ आइपुग्यो भनेर खुसियाली भयो। अलि दिनमा अब जवान जस्तो हुनुभयो, बिहे गरिदिए, बिहे गर्दै बालबच्चा भए, खेल्न थाले, गर्दै गर्दै नाता नातिनी भए, खुब आनन्द भयो। ल कता उता त त्यस्तै थियो, अब यस्तै भयो, आइपुग्यो भनेर मोज मजा गर्नुभयो। केही वर्ष 30-40 वर्ष कति बित्यो, अचानक रानी बिरामी भइन्।
रानी बिरामी हुँदा औषधि उपचार गरेको, रानी त बाँचिन् मरिन्। अन्त रानीको लास उठाउने बेला बडा बडा डन्डा र बाँस बोकेर वरिपरि ती सेनाले घेरेका छन् दरबार। मन्त्रीलाई होइन यिनीहरू के घेरेको, लास उठाउनु छोडेर भनेको त महाराज तपाईँका कानमा खतरा घन्टी बज्यो भने के भयो भन्दा त यहाँ रानी मरेपछि राजालाई पनि लगेर पोल्छन् भने। अब त बिजोकै राजालाई नि पोल, यहाँको राजा म हो, मेरो आदेश चल्छ भने रानी हुन्जेल मात्रै राजाको आदेश चल्छ, रानी मर्ने बित्तिकै राजा सकियो। त्यही भएर कोही राजा हुन मान्दैन, तपाईँ टुपुल्क बस्नु लगाइदिए माला, कोही मान्दैन राजा हुन दिए भन्नु भने अन्त लु मर्ने भयो भन्दा भन्दै त आइगए, ए मुकुट फुकाल, मुकुट खोल भने, राजाका पोसाक खोल भने एउटाले घोक्र्याउनु थाल्यो, चढ हिँड भने ठेल्न थाले, बाँस लट्ठी बोकेका छन् लगे, टुँ टुँ पार्दै रानीको लास लगे, राजालाई लगे लगे, उहाँ चिता बनाएर ठिक पारेर चढ यहाँ चढ भन्छन्, रानीको लास राखे चढ भन्छन्, चढछस् कि हात खुट्टा भाँचेर हालौँ तँलाई यहाँ भन्छन्। हे दैव, बरु ती ठिक्क थियो नि, त्यही गरिबी भए पनि मजै थियो नि, कहाँ आइपुगेछ, जिउँदै पोल्ने भए मार्छ होला पोलेर भनेर के गरौँ कसो गरौँ कसो गरौँ, कतै भागे पनि वरिपरि घेरेका छन्, लट्ठी बोकेका छन्, अनि होइन आगामा साह्रै पोल्छ होला, एकपल्ट चपलक्क पानीमा चोबलिन्छु र अनि गएर आगामा बस्छु, अनि अलि शीतल हुन्छ कि भनेर फुत्त पसेका थिए, भागे भित्रभित्रै। अब समुद्र किनारका मान्छे जान्ने पौडिन भागे, आज भागे भोलि भागे पर्सि भागे, पानीभित्रभित्रै त फेरि 7 दिन 7 रात भागेर फुत्त निक्लिँदा त भगवान् कृष्ण नुहाएर लुगा फेर्दै हुनुहुन्छ। कसो मारेनन् प्रभु, भागुन छिटो जाउँ छिटो, कसले मारो? होइन मेरो रानी मरिन्, अनि यसो डुबुल्की लगाएर निक्लिँदा रानी मर्छिन् र भन्नु, कहाँ उहाँ मेरो बिहे भएको थियो, रानी राजा, म राजा थिएँ, बालबच्चा पुत्र परिवार थिए, मुसो मुसो हाँसी बक्सिन्छ, छिटो जाउँ न, लुक्दै लुक्दै अगाडि अगाडि जानुभयो। उहाँ जाँदा सुशीला मलाई आज कसो मारेनन् भन्नुभयो पत्नीलाई, कसले? उहाँ मेरो रानी मरिन् अनि पोल्न ल्याएका थिए, म भागेर आएको। होइन हजुरको रानी मै होइन र, कसलाई पोल्न ल्याएँ भन्दा त कहाँ त मेरो बिहे भएको थियो, राजा भएको थिएँ, रानी थिएँ, रानी थिइन्, छोराछोरी थिए, सबै थिए। हाँस्नुभयो, के भन्नुहुन्छ उहाँ भनेर भगवान्ले सोध्नुभयो नि। होइन अघि गुरुकुलमा पढ्दा माया देखाइदिनु भन्नुभएको थियो, अनि माया देखाइदिएको भन्नु भगवान्ले। यही हो माया, जे होइन त्यो जो घट्छ त्यो माया हो। सुदामा यो मार्कण्डेयलाई त्यही भएको नि, बसी बसी हुँदै हुनुहुन्छ ती माया होइन। टाढाको कुरा किन गर्नु, तपाईँ हामी नै पनि सुतेर उठेपछि होइन म त काठमाडौँ पुगेछु, फलानासँग भेट भएको थियो भन्छौँ नि, होइन घुर्दै थिएछ त्यहाँ भन्नु परेन, होइन पुगेर बात मार्दै थिएँ, केटाकेटी बिहान उठेर यसो ओछ्याना छामेर खोइ मेरो चक्लेट रुन्छन्, सपना चक्लेट देख्दा बिहान उठेर ओछ्यान छाम्छ केटाकेटी। त्यही हो माया, जुन कुरा असत्य हो त्यो प्रतीति हुन्छ, त्यो माया हो। सन्त महात्माहरू हाम्रो व्यवहारलाई हो त्यस्तै दृष्टिले हेर्नुहुन्छ अरे क्या। यिनीहरू सपना देखिराखेका छन् सबै, न यिनीहरूले गरेर सत्य हो, वास्तवमा त हो नि त। जुन दिन मरिन्छ नि एकदमै त असत्य हुन्छ नि, एकदमै असत्य हुन्छ नि। त्यही शरीरमा मालिस गरेको, त्यही शरीरमा तेल लगाएको, एकछिन घोच्न थाल्छ, बाँध्न थाल्छ, केही पनि होइन। एकैछिन कति छिटो परिवर्तन हेर्नु। अहिलेसम्म मालिस गर्दै गरेको ऐया ऐया भन्दा दबाईलाई शरीर जाने बित्तिकै त सकिगयो, फेरि लगेर पोल्दा सकिँदो माया, अब कति त्यो माया होइन र। त्यसो हुनाले त्यसमा भागवतको सिद्धान्त के भने त्यतापट्टि चित्त लगाऊ, के हो त यो मृत्यु, जाने कहाँ हो, यो आत्मा कहाँ जान्छ, यसले प्राप्त गर्ने के हो, यसैका लागि सत्कर्म गर भन्ने भागवतको सिद्धान्त हो। मार्कण्डेयलाई जुन प्रभुको मायाले मोहित भए उहाँले नै कृपा गर्नुहोला भन्नुभयो। उहाँले शिव पार्वतीको दर्शन पाउनुभयो। शिव पार्वतीले शिवजीले भन्नुभयो वरदान माग्नुहोस् भन्दा हजुरको चरणमा र भगवान भक्ति लागोस् भन्नुभयो। ठिक छ, तथास्तु भन्नुभयो। तपाईँको पुराणको आचार्य हुनुहुनेछ, तपाईँ अष्ट चिरञ्जीवीमा प्रधान चिरञ्जीवी हुनुहुनेछ र तपाईँ त्रिकालदर्शी ब्रह्मज्ञान पनि चारवटा वरदान दिएर शिव पार्वती जानुभयो। मार्कण्डेय आज पर्यन्त पनि अष्ट चिरञ्जीवीमा प्रधान चिरञ्जीवी भएर जीवित हुनुहुन्छ। अगाडि भगवानको अङ्ग उपाङ्गको वर्णन र सूर्यका रथमा भएका सहयोगीहरूको वर्णन, 12 सूर्यको वर्णन गरियो।
अब हामी अनुक्रमणिका अध्यायमा पुग्यौँ, जो फेरि फेदैबाट दोहोरिएर आउने अध्याय दुईटा छन्, त्यसमा पुग्यौँ। एकपल्ट भगवानको नाम लियौँ अनि अगाडिको 52 प्रसङ्ग, यो 12मा र 13मा अध्यायलाई भगवानको अनुक्रमणिका अध्याय भनिन्छ। दोहोरिएर पुरै भगवानको यहाँ भागवत कथा पुनः प्रस्तुत हुनेछ। एकपल्ट हरिनाम लियौँ अनि अगाडिको प्रसङ्ग। भक्तवत्सल भगवानको
जय हो। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, राम राम हरे हरे, कृष्ण कृष्ण हरे हरे।
भक्तवत्सल भगवान को नमो धर्माय महते नमः कृष्णाय वेदसे ब्राह्मणेभ्यो नमस्कृत्य धर्मान वक्षे सनातनान्।
जय हो।
सत्य सनातन वैदिक धर्मलाई अभिवादन गरेर अहिलेसम्म वाचन गरिएका सम्पूर्ण प्रसङ्गहरूलाई सिंहावलोकन गरेर म पुनः वर्णन गर्छु भनेर सुखदेव सूत पौराणिक मुनि भन्नुहुन्छ। प्रथम स्कन्धमा 19 अध्याय छन्। पहिलो अध्यायमा ब्रह्मपरक अर्थ, भगवान कृष्णपरक अर्थ,